यङ प्लेयरहरू हुनुहुन्छ होइन, अहिले पछिल्लो समय चाहिँ एनपिएलमा आउने यो ट्यालेन्ट हन्टबाट जुन ट्यालेन्टहरू आइरहनु भएको छ नि होइन, यसले चाहिँ कम्पिटिसन कति बढाएको छ डोमेस्टिक क्रिकेटमा?
हजुर हजुर। अब सुरुमा कुरा गर्नु भन्दाखेरि म आफै सुरुमा होइन 2017मा म आफै ट्यालेन्ट हन्टबाट आएको थिएँ होइन। जुन एउटा मोटिभेसन पनि हुन्छ, जुन हिसाबले अब पिक गर्नुहुन्छ नि, अब एज अ सिनियर प्लेयरहरूलाई देख्दाखेरि उहाँहरूबाट पनि मोटिभेट हुन्छ। अब केही कुरा भनेपछि आफूमा के कमजोरी छ उहाँहरूले भनेपछि अब आफूले सुधार्न पनि सकिन्छ। अनि त्यस्तै गर्दा मोटिभेट त हुन्छ होइन। अब होपफुली अब यति धेरैजना पनि छन्, अब कसको भाग्यमा भाग्य खुल्ने हो हेरौँ अब ट्यालेन्ट हन्ट
तपाईँ आफै पनि एज अ यङ प्लेयर हुनुहुन्छ होइन, तपाईँलाई देखेर पनि अहिले कति प्लेयरहरू मोटिभेट भइरहेको हुन्छन् होइन, त्यसले गर्दाखेरि चाहिँ प्लेयरको आजको यो रियाक्सन चाहिँ के छ कि भन्नु भएको छ?
हजुर हजुर। अब रियाक्सन भन्नुपर्दा जस्ट वानै छ होइन, यति धेरैजना आउनुभएको छ, मैले त एक्सपेक्ट पनि गरेको थिएन यति धेरैजना आउनुभएको थियो भनेर। अनि जे होस् अब हेरौँ अब के हुन्छ, अब त्यो अब ट्यालेन्ट हन्टपछि नै थाहा हुन्छ। अब म चाहिँ के भन्न चाहन्छु भने यो यङ प्लेयरको अब हुन्छ नि, अब आफ्नो सो गर्ने हो, अब यहीँ छ अब होइन, के कस्तो हुन्छ आफूमा। अब सबै अब यत्रो सिनियरहरू गुरुहरू हुनुहुन्छ, अब टिम म्यानेजमेन्टहरू हुनुहुन्छ, अब कसको राम्रो भाग्य खुल्ने हो हेरौँ थाहा हुन्छ।
अब जस्तै आज हामीलाई चाहिने होइन प्लेयरमा चाहिँ हामीले हेरिरहेको प्लेयरहरू चाहिँ कस्तो खालको प्लेयर हो आजलाई टिममा चाहिने?
टिममा चाहिने भन्दा नि अब त्यो त अब गुरुहरूलाई पनि थाहा हुन्छ होइन। अब हामी अब म्यानेजमेन्ट टिमलाई थाहा हुन्छ, हामीलाई चाहिँ अब त्यसरी थाहा हुँदैन। अब हेरौँ अब डेभलपमेन्ट स्क्वाडमा धेरैजना हुन्छ होइन। अब एक अघि गुरुले पनि भन्नुभयो 5जना टिमसँग हुन्छ अनि एकजना चाहिँ डेभलपमेन्ट स्क्वाडमा हुन्छ भन्नुभयो।
अब जस्तै यो जति पनि सहभागिता छ होइन, यसले चाहिँ एनपिएलको क्रेजलाई चाहिँ कसरी डिफाइन गरिरहेछ जस्तो लाग्छ?
अब हेर्नु न हजुरहरू पनि देख्न सक्नुहुन्छ होइन, यति धेरैजना छन्। अब क्रेज भने अब नेपालमा क्रेजै यति छ कि त्यो अब केही भन्न पनि सकिँदैन। फ्यानहरूदेखि लिएर सबैजना एक्साइटेड पनि हुनुहुन्छ टुर्नामेन्टको लागि र अब यति धेरैजना आउनुभएको छ, क्रेज यहीँदेखि हेरेर थाहा हुन्छ।
अब तपाईँले अब सरसर्ती हेर्दाखेरि होइन, नयाँ जुन जति पनि प्लेयरहरू नेपालमा उत्पादन भइरहेछ, ग्रासरुटबाट होस्, यसरी ट्यालेन्ट हन्टबाट होस्, कुनै पनि प्रतियोगिताबाट होस् होइन, उनीहरूमा चाहिँ त्यो नयाँ ट्यालेन्टहरू चाहिँ छ कि छैन? मान्छे मात्रै नयाँ आइरहेछ कि ट्यालेन्ट पनि नयाँ आइरहेछ? भेरिएन्सहरू छ कि छैन? स्पिडहरू कतिको छ होइन, त्यो चाहिँ अब ट्यालेन्टहरू चाहिँ कस्तो खालको आइरहेछ?
हजुर। अब ट्यालेन्टहरू हेर्नु अब सबैको अब रोल छुट्टै हुन्छ होइन। अब कोही अब ब्याट्सम्यानबाट आउँछन् भनेपछि कोही अब बलरबाट आउँछन्, कोही अलराउन्डरबाट आउँछन्। ट्यालेन्ट हेर्नु सबैसँग हुन्छ होइन, तर आफूले सोचाइ गर्नु पऱ्यो ठाउँमा, त्यही हो।
अब ठिक छ, आफ्नो काठमाडौँ गोर्खासको बारेमा टिम यसपालि टिम चाहिँ कस्तो बनाएको छ होइन? लास्ट इयरको एक्सपिरियन्स कस्तो रह्यो?
हजुर हजुर
सो यसपालिको चाहिँ टिम हेर्दाखेरि चाहिँ अब मिलिन्द कुमार पनि आउनुभएको छ होइन, त्यसपछि प्रायः चाहिँ अब इङ्ल्यान्डको प्लेयरहरू लास्ट टाइम जस्तै यसपालि पनि दोहोऱ्याएको छ।
हजुर।
सो समग्रमा तपाईँको टिम चाहिँ कस्तो होला यसपालि?
अब ओभरअल हेर्नुभन्दा होइन सबै ब्यालेन्स टिम लागिरहेको छ, राम्रो छ भनौँ। अब प्रिपेरेसन पनि त्यस्तै खालको भइरह। अब आफ्नै अब भनौँ न, अब हाम्रो पहिला अब हेड कोच हुनुहुन्थ्यो मन्टी सरै, अब उहाँ नै होइन, उहाँ नै अब हुनुहुन्छ भने अभियसली हामीलाई धेरै हेल्पफुल हुनेछ टिममा।
Thank you so much.
हस्, thank you.
ल, thank you.